अचम्म भएन यो?
खै यो के हो? म त केही बुझ्नु यहीँनिर छ।
कहाँनिर? ए हो, केरा चाहिँ जुन एउटै बोटमा चाहिँ दुईवटा फलेको छ, दुईवटा घरी, दुईवटा बुङ्गा र दुई जोम्ल्या कोला भन्नु पर्यो।
भन्नु किन? हजुर, अब त्यही
जोम्ला। दर्शकबिन, पुर्बी ईन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, आज भने म माई नगरपालिका वार्ड नम्बर 2 यो शिवपोखरी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ एकदमै अचम्मै लाग्दो र अनौठो केराको चाहिँ भिडियो तपाईँहरू माझमा लिएर आएका छौँ। योभन्दा अगाडि हामीले झन्डै 9 फिट 10 फिट लामो केरा चाहिँ को भिडियो चाहिँ हामीले प्रस्तुत गरेका थियौँ झापाबाट। त्यस्तै आज चाहिँ इलाममा आइपुगेका छौँ। इलाममा चाहिँ एउटै बोटबाट चाहिँ दुईवटा घरी निस्केको केरा छ, कोला छ। हामी जानेछौँ। कहाँ अङ्कल जाउँ त? यो यहाँ चेप्नु बोल्नु।
बोल।
कहाँनिर हो केरा?
कोला यहीँनिर हो, नजिक छ।
एउटै बोटमा छ है,
एउटै बोटमा दुई घरी पसाएको छ।
एउटै बोटमा दुई घरी पसाएको छ। के नाम दिनुभएको छ यसलाई? राम्रो।
यसलाई नाम अब कोलै मात्रै, अरू नाम त गरिएको छैन, राखियो।
अनि अचम्म भएन यो?
खै यो के हो?
कहाँ?
म त केही बुझ्नु यहीँनिर छ।
ए हो, यो एउटै अचम्मै रहेछ त नि। एउटै बोटमा चाहिँ दुईवटा घरी, दुईवटा बुङ्गा, सबै दुईटा।
हजुर हजुर हजुर।
अनि तपाईँलाई त फाइदा भएछ त है एक घरीमा एउटा घरी बेच्दाखेरि।
खै अघि व्यापारी आउनुभएको थियो, अब अलिक अलिक पटिलो भएपछि दिउँला न भन्नुभएको छ। अब के गर्नुहुन्छ होइन, उहाँ दिने त मेरो काम हो।
ए दाम चाहिँ दुई घरीको लिनु होला, दुई घरीको दाम लिनु होला है।
दुई घरीकै अब 500 रुपियाँ दिनु है भनेको छु होइन, दुई घरीको।
दुई घरीको 500 रुपियाँ।
अब सानो सानो छ, त्यही भएर अब अलिक पटिलो होस् न भन्दै हुनुहुन्थ्यो।
अलिक छिपियोस्।
अलिक छिप्पोस्।
यो सधैँ फलिरहने, यहाँ चाहिँ एक घरी मात्रै फल्थ्यो अरू बेला चाहिँ।
अरू बेला चाहिँ एक घरी मात्रै, यो भर्खर हिजो अस्ति
दर्शकबिन, हामी अहिले चाहिँ माई नगरपालिका वार्ड नम्बर 2 यो शिवपोखरी भन्ने गाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै अनौठो अचम्मको केरा हामीले देखेपछि चाहिँ यो भिडियो तपाईँहरू समक्ष आएका छौँ। यहाँहरूले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियोमा चाहिँ के छ भने तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको कोला चाहिँ केरा चाहिँ जुन एउटै बोटमा चाहिँ दुईवटा फलेको छ, दुईवटा घरी, दुईवटा बुङ्गा र दुईवटा सबै उसको दुईवटा घरी भनौँ न फलेको छ, एउटै थाममा दुईवटा घरी फलेको छ।
एउटै ठाउँमा।
यो अचम्मको केरालाई चाहिँ संसारभर पुर्याउनका लागि यहाँले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र बढीभन्दा बढी चाहिँ सेयर गरिदिन सक्नुहुनेछ। परिचय?
परिचय मेरो चाहिँ कमलबहादुर लिम्बू हो।
हजुर।
खासमा चाहिँ अब योङयोङ हो, कमल योङयोङ अब होइन। यता भन्नुहुन्छ सुकमाया
ए आन्टीको
लिम्बू। बोल।
सुकमाया लिम्बू।
ए हामी चाहिँ यो तपाईँको बारीमा फलेको एउटा केरा चाहिँ एकदमै अचम्मको लाग्दो रहेछ होइन।
हजुर हजुर,
हेर्नु त, यो एउटै बोटमा चाहिँ फलेको छ है।
अचम्मै 81 सालमा चाहिँ अचम्मै भयो।
81 सालमा अचम्मै भयो। अरू तपाईँको कति छ बगानमा?
अरू बगान त यतापट्टि छ, यो चाहिँ लास्ट हो होइन, यता माथि छ।
हजुर।
तर पसाउनु त पसाएको थियो, बाँदरले खाइहाल्यो। अब यता पल्लोपट्टि छ, खासै धेरै त छैन।
ए बाँदर पनि लाग्छ नि त यहाँ है।
हजुर,
लाग्छ।
तर यो चाहिँ अचम्मै लाग्दो रहेछ नि त।
माथि।
सुरुमा कसरी कस्तो फलेको थियो सुरुमा बुङ्गा निस्किँदाखेरि?
यो सुरुमा त मैले देखिनँ होइन, तपाईँको यो हिजो अस्ति भर्खर देखेको थिएँ मैले, देखेँ अनि यहाँ घरमा भने
सुरुमा देख्नु भएन?
पसाएको त देखिएन। हिजो अस्ति भर्खर एक महिना डेढ महिना भयो होला मैले देखेँ।
ए एक महिना डेढ महिना भयो। अचम्मै लाग्दो छ नि त है। यसको नाम दिनुभएको छ यो कोलाको नाम एउटा
अब यो अब कोलै भनिन्छ, अब यो डबल जम्लिया कोला भन्नु किन?
जोम्ल्या कोला भन्नु पर्यो।
हजुर, अब त्यही होला।
जोम्ल्या कोला भन्दा पनि जोम्ल्या त यस्तो यो कोसा कोसा चाहिँ जम्ला हुन्छ होइन, यो चाहिँ घरी नै जम्ला,
हजुर। घरीबाट जम्ले।
घरी नै जम्ला है।
हजुर।
एकदमै अचम्मको छ। कतिजना आउनु भएको छ यहाँ यसो हेर्नको लागि यो केरालाई, यो कोलालाई हेर्न?
अरू त आउनुभएको छैन, अरूले देखाएको पनि छैन।
ए आउनु भएको छैन?
अघि बिहान केटाले होइन देखाएर त्यही सिलाङ्गे दाइले मात्र देख्नुभएको छ, अरूले देखेको छैन।
ए अँ ए भनेपछि म चाहिँ फर्स्ट आइपुगेँ।
तपाईँ हो अब फर्स्टमा, अब तपाईँहरू आउनुभयो। अब
यसलाई चाहिँ व्यापारीले लान्छ त?
यो अब लान्छ,
लान्छ कि लाँदैन?
बेच्नुहुन्छ नि होइन?
यो थामैसँग दिइ पठाउनु पर्यो।
उहाँ बजारमा लगेर पनि बेचोस् होइन, देखोस् कस्तो यो पत्ता सत्ता टट्ट काटिदिने अनि टक्क अलिकति चाहिँ
यो डाक्लैसँग लानु पर्यो भन्नु पर्यो भनेको।
डाक्लै कसरी घरी बेच्नुहुन्छ यता चाहिँ?
यहाँ चाहिँ बुङ्गामै हो भने बोटमै हो भने पहिले पसाउँदा पसाउँदै हो भने 200 रुपियाँ।
200 रुपियाँ। यहीँ उनीहरूले काटेर लान्छ
अनि अब आफै काटेर लान्छ, आफै त्यो गर्छ।
आफै काटेर लान्छ।
200। अब दुईवटा छ, तपाईँले 500 माग्नु पर्यो।
बुङ्गा।
अचम्मको छ, अझै 1000 माग्दा पनि केही फरक जाँदैन होइन?
अब अरूको हेरी त अब दुई यो अचम्म पनि भयो, हजारै दिनु नि भन्दा के भन्नुहुन्छ अब उहाँले? अब फाइदा भयो भने म दिन्छु भन्नुहुन्छ कि के गर्नुहुन्छ? अब त्यो त
व्यापारी आउनु भएको छैन? व्यापारीहरू?
अरू त आउनुभएको छैन, उहाँ मात्रै हो व्यापारी अघि आउनुभएको थियो, अघि हेरेर जानुभएको छ अघि मात्रै।
व्यापारी ए व्यापारीले हेरेर जानुभयो? आम्मा।
अनि अघि हेर्नुभयो, अहिले फेरि तपाईँहरू आउनुभयो।
ए आन्टीलाई पनि अचम्म लाग्यो होला आफ्नै घरमा चाहिँ यस्तो आफ्नै बारीमा।
म त अचम्मै लागेर लोदरै लागेछ भनेको।
लोदर लाग्यो भन्दै
म त हेरेकै थिइनँ, आजै हो हेरेको यो कोला।
यो लोदर भन्दा पनि यो चाहिँ भाइरल हुने ठाउँ हो, तपाईँहरू चाहिँ भाइरल हुनुहुन्छ अलि पछिदेखि होइन।
खोइ खोइ भैला हो कि
कतिजना चाहिँ अब
खै भाइरल हो
लोदर हो?
मिडियाहरू चाहिँ आउँछ होइन, हेर्नु न।
कि ब्रोइलर हो?
खोइ के हो के हो, म त लोदरै कोला म त हेर्दिनँ भनेर हेरेकै थिइनँ, आजै मात्रै हेरेको।
रिस उठेर काट्न पनि आँट्नुभयो क्या?
म त काटेर फ्यालिदिनु पर्यो भन्दै
हिजो अस्ति त काट्ने पो भन्दै थियो, त्यस्तो
ए
काटेर फ्यालिदिउँ यस्तो लोदरै भनेको, लोदर लाग्छ पो भन्दै।
यस्तो लोदर लाग्छ भन्दै थियो होइन, हैट नकाट भोलि पर्सि।
होइन नि, यो त डबल फाइदा छ नि त झन् सर। एउटा बोटले एउटा मात्रै 200 रुपियाँ मात्रै आउँछ नि, यहाँ त 500 रुपियाँ आइरहेछ होइन।
यस्तो कोला परेर यत्रो कोलाले कहाँ आउनु 500 रुपियाँ
जस कोला चाहिँ अलिक सानो सानै भए पनि डबल आएको छ है, दुईवटा दुई घरी।
हजुर हजुर हजुर। त्यसले अब
यो अझै ठुलो हुन्छ कि हुँदैन?
हुन्छ।
ठुलो हुन्छ, अब
अझै ठुलो हुन्छ?
कोसा पनि ठुल्ठुलो हुन्छ, घरी चाहिँ त्यत्रै होला,
कोसा चाहिँ ठुलो हुन्छ। अब त घरी त त्योभन्दा हुँदैन, अलिकति पटिलो हुने मात्रै हो।
ए घरी चाहिँ। ए
पटिलो हुन्छ।
योभन्दा अगाडि तपाईँको बगानमा यस्तो फलेको थिएन।
यस्तो कोला कहिल्यै फलेको थिएन।
कहिल्यै फलेको थिएन।
यो चाहिँ अचम्मै भयो।
यो बिचबाट निस्किन्थ्यो बरु होइन एउटा, अनि बिचबाट निस्किन्थ्यो पहिले पहिले, अनि मासिरबाट पनि पसाउँथ्यो।
बिचबाट
तर त्यो त के अरे एउटै बोटमा पनि तल र माथि पनि हुन्थ्यो, तर यो त एकै ठाउँ दुईवटा।
तलमाथि हुन्थ्यो, एउटै बोटमा पनि तलमाथि हुन्थ्यो, एकै ठाउँमा दुईवटा,
अनि हिजो अस्ति देखेर म पनि अचम्म कि बा लोदर हो कि न त
आफै अचम्म पर्नु।
लोदरै
के हो, अब राख्नु पर्यो पटिलो बना। अनि मैले पनि फोटो खिचेर त्यसमा के अरे हेरेँ भिडियो गरेर होइन
आफैले खिच्नुभयो, हेर्नुभयो मोबाइलमा।
मोबाइलमै।
ए अब हामी मिडियामा हालिदिन्छौँ, अब पुर्बी ईन्फो भन्ने च्यानलमा आउँछ, तपाईँहरूले नि हेर्नुहोला है।
हजुर हजुर हजुर।
यो अचम्मै लाग्दो छ, कतिजनाले कमेन्ट गर्नुहुन्छ होला, अचम्मै लाग्दो।
यो कहिलेसम्म? हजुर
यसभन्दा अगाडि हामीले बुद्ध शान्ति गाउँपालिका होक्सेमा एउटा 9 फिट लामो, त्यो चाहिँ बढेर चाहिँ 15 फिट लामो हुन्छ अरे, त्यो भिडियो पनि हामीले ल्याएका थियौँ।
हजुर
त्यस्तै आज चाहिँ जोम्ल्या कोला चाहिँ ठ्याक्कै भेटाएको छौँ।
हजुर।
यो कोला चाहिँ कति झ्याङ छ लगभग तपाईँको बारीमा?
खासै धेरै त छैन, 50 अलिक पुग्दैन, 40देखि उँभो 42-43 झ्याङ चाहिँ छ होला यो बोट झ्याङ चाहिँ।
बोट कि झ्याङ? बोट चाहिँ
एक एक झ्याङ्की कि यो सबै गन्दाखेरि
होइन त्यो घर बोट चाहिँ
बोट चाहिँ भन्न खोजेको।
एक एक बोट चाहिँ यस्तो भनेको चाहिँ ए होला, त्यति नै होला।
हजुर हजुर। ए जे होस् यो कोलाबाट पनि फाइदा चाहिँ छ, आम्दानी
छ फाइदा त अलिअलि।
अब नगरेको भन्दा त फाइदा चाहिँ अलिअलि चाहिँ छ।
वार्षिक आम्दानी हुन्छ। यसलाई खासै गोड्नु पनि परेन, यसलाई मल सल लाउनु पनि परेन, कहिलेकाहीँ फाँडिदिनु पऱ्यो होला होइन। यो कोलाको नाम चाहिँ के हो?
यो चाहिँ मालभोग भन्छ,
माल।
चिनचम्फा हौ, सबै चिनचम्फा मात्रै छ, मालभोग
ए चिनी चम्पा।
यो कोला चाहिँ चिनी चम्पा,
छैन।
हजुर
चिनी जस्तै गुलियो हुन्छ।
गुलियो हुन्छ।
हजुर।
ए यसको कोला यो तपाईँहरूले बेच्ने मात्रै कि आफै पनि खानुहुन्छ कि यसको के अरू
ए आफै पनि खानुपर्छ।
यो पाकिगयो भने, धेरै पाकिगयो भने अब जहाँ रक्सी पारिन्छ, जाँड त खाइँदैन होइन, रक्सी पारेर अब खानेहरूले बेचिन्छ।
के बनाउनुहुन्छ? जाँड रक्सी पारेर पनि बेच्नुहुन्छ।
आफै पनि हलुक्का अलिअलि खाइहालिन्छ।
कोलाको भनेपछि फलफुलको रक्सी,
हजुर,
फलफुलको रक्सी
फलफुलको रक्सी त अलिक महँगो हुन्छ
निस्टेको 200 रुपियाँ बदल यो।
अलिक महँगो हुन्छ, 200 रुपियाँ बोतल हुन्छ।
अरूभन्दा? ए अरूभन्दा चाहिँ अलिक महँगो हुन्छ। ए ए ए
अन्नाकै त अहिले 100 रुपियाँ बोतल छ। अनि अब कोदोको होइन नि,
अन्नकै, कोदोको, खुदीको,
कोदोको
खुदीकै छ।
ए
खुदीको।
खुदीकै छ 100 रुपियाँ बोतल त।
हो
अहिले कोलाको पनि 100 रुपियाँ बोतलले बेच्दै थियौँ, 80 रुपियाँ बोतल हुँदा कोलाकै 100 रुपियाँले बेच्थ्यौँ, अहिले त 200 अरे भन्छ।
ए दुई, ए कोलाको पनि 200 है।
तर मैले चाहिँ बेच्दिनँ है, मेरोमा त बेचिँदिनँ, अलिअलि हुन्छ।
ए हजुर हजुर। यसलाई टेका लाउने बेला भएछ, दुईवटा घरी छ लगभग, भरे लडिगयो भने यसो टेना हालिदिनुहोस् होइन, अलिक छिप्पिन्जेल।
हजुर, अब एक दुई दिनमा हाल्नु पर्यो होला, अलिक कोसा बढ्दै गयो भने हावाले लडाउँछ भनेर मात्र।
हो, हावाले लडाउन सक्छ, अलिक ढल्के ढल्के पनि छ नि त, उँधो उँधो ढल्केको छ।
हजुर।
यो बाहेक अरू के के लाउनु भएको छ फलफुलहरू कोला बाहेक?
अरू त केही छैन भाइ, धानहरू छ, अब बेसारहरू छ, सुपारीहरू त अब सुक्खा लाएर सबै
सुपारीहरू? सुपारी।
सुपारी त अस्ति
मरिगयो, लाउनु त लाइएको थियो।
ए
दल राखेको अरे, सबै मऱ्यो।
अब अम्लिसो त लाउनु सकिएन,
ए
अम्लिसो त अब लाउँदा हुन्छ हुँदा हुन्छ, बाख्राले खाइहाल्यो।
लाउनु त लाइएको थियो। यहाँ बाख्रा पालिन्छ, बाख्राले सबै सखा पार्यो।
बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा अहिले त धेरै छैन,
8-9 वटा छ होला हौ।
ए 8-9 वटा पाल्नु भएको छ।
8-9 वटा छ।
जङ्गलको छेउमै बस्दा त अलिक धेरै पाल्दा पनि राम्रै हुन्छ।
हुनु त हुन्थ्यो, अब अन्न चाहिन्छ, अन्न बेगर हुँदैन, त्यही भएर अब अलिक कमी नै गरेको, अब चाहिँ
हो
अब सन्तान बढिहाल्छ बिहाएपछि।
बढ्छ कि।
हो। यो चाहिँ अलिकति ठाउँ अप्ठ्यारो भएकोले गर्दा कोला चाहिँ अलिक तल तल गहिरी गहिरीतिर रहेछ।
कोला चाहिँ डाँडा थियो भने मजा हुन्थ्यो नि।
यो कोला चाहिँ यहाँनिर भए चाहिँ ऊ त्यहाँबाट भिडियो गर्नु कस्तो दामी हुन्थ्यो। दर्शकबिन, भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला, किनभने अचम्मको अनौठो हामी कोला अथवा केरालाई चाहिँ लिएर आएका छौँ। आज यो धेरै लामो त छैन र पनि 1-1.5 फुट 2 फुट जतिको होला, तर 2 फुट जतिको भए पनि एउटै बोटबाट चाहिँ दुईवटा घरी निस्केको एकदमै अचम्मको अनौठो आश्चर्य लाग्दो यो काहीँ नभएको यस्तो कोलाको बोट चाहिँ आज हामीले तपाईँहरू समक्ष भिडियोमा ल्याएका छौँ। र हाम्रो कमल अङ्कल, कमल लिम्बूज्यूको घरमा चाहिँ यसरी यो बगानमा फलेको कोला चाहिँ यस्तो अचम्मको एउटा पसाएको थियो, एउटा फलेको थियो, दुईटा घरी भनौँ न।
हजुर,
अनि यो बाहेक अरू के गर्नुहुन्छ? यसो टिकटकतिर पनि नाच्नुहुन्छ अरे भन्ने सुनेछु।
होइन त्यस्तोमा खास नाचिँदैन त्यो, अब अरूको मन बुझाउने मात्रै हो, आफू बनाएर त गरिँदैन।
आफ्नो खुसी हुनको लागि चाहिँ नाचेर देखाइदिनुहुन्छ होइन, नाच्नुहुन्छ भनौँ न, जे होस् टिकटक बनाउनुहुन्छ।
हजुर, म त बनाउँदिनँ खासै, अब होइन, उही त्यो गाना उताबाट आउने हो, आफू उभिदिने मात्रै हो, त्यस्तो नाच्नु त आउँदैन खासै,
यसो उफ्रिदिनुहुन्छ। टिकटकमा नि हाल्नुभयो यो केरा?
लगाएको छैन।
ए अब हाल्ने विचार आउनु होला?
नहाल्न, म त नहाल्नु।
नहाल्नु हुने?
अब तपाईँहरूले अब यसमा युट्युबको त्यसमा लगाइहाल्नुभयो।
युट्युबमा फेसबुकमा आइहाल्छ है। युट्युबमा चाहिँ पुर्बी इन्फोमा आउँछ, फेसबुकमा चाहिँ अग्नि खबर नेपालमा आउँछ है।
हजुर
यहाँहरूले पनि सर्च गरेर हेरिदिनु होला।
हजुर।
दर्शकबिन, हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ। आज एकदमै अनौठो केरा चाहिँ तपाईँहरू समक्ष ल्याएका थियौँ। यो कोला को धनी उहाँ हुनुहुन्छ। आजको भिडियोलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र अन्तमा के भन्नुहुन्छ यो कोलाको बारेमा चाहिँ, कस्तो के भन्नुहुन्छ हामीलाई, के भन्नुहुन्छ?
अब धन के भन्नु होला तपाईँहरूलाई, अब धन्यवाद त होला नि। अब कहिले आउनुभएको थिएन यहाँ अब तपाईँले अब मिडियाबाट के अरे उ त्यो के ल्याइदिनु भयो, अब तपाईँलाई अब त्यही त होला, धन्यवाद त दिनु सकिन्छ, अरू त के कोला पाकेपछि दिउँला न।
हजुर, कोला पाकेपछि खानु आउनु है।
हजुर, अरू त के दिनु।
हस् त दर्शकबिन, आजको यो भिडियोमा हामी यति नै राख्छौँ। क्यामेरामा निकै हात गलाइ गलाइ पनि बस्नुहुने निर्जल भाइलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यो कोला जोम्ल्या कोलाको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद अङ्कल।
धन्यवाद।
हस् त आन्टी, नमस्ते।
र तपाईँलाई पनि धन्यवाद।
कोला चाहिँ खिच्नु
यता क्यामेरावाला।
खै अलिकति।
यो कुन छिर्छ?
ल ल।